अन्डर 20 फ्रेन्डलीका लागि 30 जना खेलाडीहरू बोलाइए। नेपाली नेसनल अन्डर 20 वुमन्स टिमले चाइनाको युनान प्रान्तको युवा टिम विरुद्ध इन्टरनेसनल फ्रेन्डली म्याच खेल्ने भएकाले प्रिलिमिनरी स्क्वाड घोषणा भएको छ। मुख्य प्रशिक्षक यामप्रसाद गुरुङले लास्ट इयर अगस्तमा भएको AFC Under 20 Asian Cup qualifiers खेलेका 19 जना खेलाडीहरूलाई समेटेर 30 सदस्यीय प्रिलिमिनरी स्क्वाड घोषणा गरेका छन्। पोखरामा हुने अन्डर 19 साफ च्याम्पियनसिपको फाइनल स्क्वाडमा पर्न नसकेका चार खेलाडीहरू पनि यस स्क्वाडमा समावेश भएका छन्। ANFA, School of Physical Education of Yunnan University र नेपाल ओभरसिज चाइनिज एसोसिएसनको संयुक्त आयोजनामा यो फ्रेन्डली म्याच हुन लागेको हो। यो फ्रेन्डली म्याच जनवरी 31 यानि कि माघ 17 गते दशरथ रङ्गशालामा हुनेछ। खेलाडीहरूको नामावली यस प्रकार रहेको छ। आयुषा रौले, अस्मिता भुल, अनिसा राई, अन्सु विक, अनु माझी, अस्मिता गुरुङ, भावना परियार, बिर्सना चौधरी, डिकी स्याङ्बो, गङ्गा रोकाया, झुमा विश्वकर्मा, कविता गुरुङ, करुणा बुढाथोकी, कुसुम खतिवडा, लीला जोशी, मनिषा सेन, मिना देउबा, पुनम चेम्जोङ, पूर्णिमा राई, समीक्षा मगर, सङ्गीता अधिकारी, सानीमाया लो, सरिता कुमारी नाथ, सेमी हाङमा लिम्बू पान्धक, सिमरन राई, सीता रोकाया, सृजना स्याङतान, सुजता तामाङ, सुक्रिया मिया र सुनिता विक।